मेरो उम्मेदवारी हिन्दू धर्मको रक्षाका लागि हो, बुद्ध धर्मको रक्षाका लागि हो, किराँत धर्मको रक्षाको लागि हो। त्यसैले यो निर्वाचन केवल संसदमा पुग्ने निर्वाचन होइन, केवल सरकार बनाउने मात्रै निर्वाचन होइन। यो निर्वाचन मुलुकको अस्मिता बचाउने, मुलुकमा धर्म जोगाउने, मुलुकमा आफ्नो सभ्यता जोगाउने र आफ्नो पहिचान जोगाउने निर्वाचन भएको कारणले गर्दाखेरि यसपल्टको मत तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्हलाई आफ्नो मत दिनुहोस्।
भोट केमा? भोट केमा? राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
ती प्रत्येक सच्चा नेपाली नागरिकहरूले आफ्नो धर्ममा आस्था नहुने, धर्मलाई कुल्चिने, धर्मको विरोध गर्ने र हाम्रो धर्ममा हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा नआऊ भन्नेहरूलाई मतदान गर्ने छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अहिलेको मत हाम्रा महामन्त्रीज्यूले भनिसक्नु भएको छ, यो आफैमा एउटा निर्वाचन मात्रै होइन, यो जनमत सङ्ग्रह हो। अब हामीले हाम्रो सभ्यता बचाउन, हाम्रो धर्म बचाउन, हाम्रो पहिचान बचाउन हामीले हिन्दू धर्मको लागि लडेको। यो पार्टीका अन्य नेतागणहरू, मेरा आदरणीय डाक्टर तारा सापकोटाज्यू जो राष्ट्रिय प्रजातन्त्र पार्टीका सल्लाहकार हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 नम्बर क्षेत्रमा किन उम्मेदवारी दियो र 4 नम्बर क्षेत्रमा र आम मुलुकमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई आम नेपाली नागरिकहरूले किन मतदान गर्नुपर्दछ भन्ने विषयमा म आफ्ना केही विचारहरू राख्न चाहन्छु। आज हामी मैतीदेवी मन्दिरको क्षेत्रमा उपस्थित भएका छौँ। त्यसैले म सबैभन्दा पहिला त मैतीदेवी मन्दिरको आशीर्वादको लागि म कामना गर्दछु र हामीलाई मैतीदेवी मन्दिरले आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास गर्दछु। यो 4 नम्बर क्षेत्र मुलुककै अग्रणी धार्मिक क्षेत्र हो। यहाँ मैतीदेवी मन्दिर छन्, यहाँ पशुपतिनाथ छन्, यहाँ गुह्येश्वरी छन्, यहाँ किरातेश्वर छन्, यहाँ चाबेल गणेश छन् र यहाँ यस्तै मुलुकका अग्रणी सबैभन्दा ठुल्ठुला मठ मन्दिरहरू छन्, यहाँ गुम्बाहरू छन्, मुलुककै अग्रणी गुम्बाहरू छन्। त्यसैले 4 नम्बर क्षेत्र आफैमा एउटा धार्मिक तीर्थस्थल हो। यो धार्मिक तीर्थस्थलमा बस्ने प्रत्येक व्यक्तिहरू, प्रत्येक मतदाताहरू हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्मप्रति आस्था भएका सच्चा नेपाली नागरिकहरू हुन्। ती प्रत्येक सच्चा नेपाली नागरिकहरूले आफ्नो धर्ममा आस्था नहुने, धर्मलाई कुल्चिने, धर्मको विरोध गर्ने र हाम्रो धर्ममा हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा नआऊ भन्नेहरूलाई मतदान गर्ने छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अहिलेको मत हाम्रा महामन्त्रीज्यूले भनिसक्नु भएको छ, यो आफैमा एउटा निर्वाचन मात्रै होइन, यो जनमत सङ्ग्रह हो। अब हामीले हाम्रो सभ्यता बचाउन, हाम्रो धर्म बचाउन, हाम्रो पहिचान बचाउन हामीले हिन्दू धर्मको लागि लडेको, बुद्ध धर्मको लागि लडेको, किराँत धर्मको लागि लडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिने कि नदिने? दिनु पर्दछ। त्यसैले म तपाईँ प्रत्येक मतदातालाई अनुरोध गर्नका लागि म यो क्षेत्रमा उम्मेद्वार भएको हुँ। मेरो उम्मेदवारी हिन्दू धर्मको रक्षाका लागि हो, बुद्ध धर्मको रक्षाका लागि हो, किराँत धर्मको रक्षाको लागि हो। त्यसैले यो निर्वाचन केवल संसदमा पुग्ने निर्वाचन होइन, केवल सरकार बनाउने मात्रै निर्वाचन होइन। यो निर्वाचन मुलुकको अस्मिता बचाउने, मुलुकमा धर्म जोगाउने, मुलुकमा आफ्नो सभ्यता जोगाउने र आफ्नो पहिचान जोगाउने निर्वाचन भएको कारणले गर्दाखेरि यसपल्टको मत तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्हलाई आफ्नो मत दिनुहोस्। त्यसैले हाम्रो पहिलो एजेन्डा हो धर्मको रक्षा। धर्मको रक्षाका लागि प्रत्येक नागरिकले आफ्नो पहिचानको लागि आफ्नो जीवन न्यौछार गर्न तयार हुनुपर्दछ। त्यसैले म प्रत्येक मतदातालाई भन्दछु, प्रत्येक नागरिकलाई भन्दछु, धर्म बिनाको नागरिक हुँदैन, धर्म बिनाको व्यक्ति हुँदैन। हाम्रो जुन धर्म हो त्यो हाम्रो पहिचान हो। हाम्रो पहिचानलाई समाप्त पार्नेहरूलाई यसपल्ट मत नदिउँ। हामी आवेगमा नआउँ, हामी चटकको पछाडि नलागौँ, हामी हाम्रो धर्मको लागि लड्ने, धर्म रक्षा गर्ने नागरिक बनौँ। पहिलो हाम्रो एजेन्डा यो हो। हाम्रो दोस्रो एजेन्डा हो, महामन्त्रीज्यूबाट प्रष्ट रूपमा आइसकेको छ, आज मुलुक सङ्कटमा छ। त्यो सङ्कटमा कसरी गयो त यो मुलुक? किन सङ्कटमा गयो? यो सङ्कटमा जानु पछाडिका दुई तिनवटा कारण छन्। पहिलो कारण हो, भ्रष्टाचारले मुलुकलाई थाङथिलो बनायो। भ्रष्टाचारले मुलुकलाई करिबन करिबन हाम्रो विग्रहको अवस्थामा मुलुकलाई पुर्यायो। त्यसैले आज मुलुक सङ्कटमा छ। त्यसैले जबसम्म हामीले भ्रष्टाचारीलाई निर्वाचनको माध्यमद्वारा पराजित गर्न सक्दैनौँ, तबसम्म यो मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुँदैन। अब भ्रष्टाचारको अन्त्य कसरी हुन्छ त? भ्रष्टाचारको अन्त्य यही गणतन्त्रबाट भ्रष्टाचारको अन्त्य हुँदैन भन्ने कुरा प्रष्ट भइसकेको छ। हामीले 35 वर्षको शासन व्यवस्था हेऱ्यौँ। यो शासन व्यवस्थामा प्रत्येक दलको नेताले, प्रत्येक प्रधानमन्त्रीले आफ्नै दलका मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुर्याउँछ र त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई नियुक्त गर्ने प्रधानमन्त्री, मन्त्री र नेताहरूलाई कारवाही गर्न सक्दैन। त्यसैले गणतन्त्रमा भ्रष्टाचारको अन्त्य हुँदैन भन्ने कुरा तथ्यगत रूपमा स्थापित भइसकेको छ। अब पनि हामीले यो कुरा नबुझ्ने हो भने, गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर्दछ भन्ने भ्रम पालेर बस्ने भने हामीले यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाएर समाप्त पार्नका लागि हामीले पनि मद्दत गरिराखेको हुन्छौँ। त्यसैले म भन्छु, हामी निवेदन गर्छौँ, भ्रष्टाचारको अन्त्यको लागि अब एउटै मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। अब एउटै मात्रै संस्था छ, त्यो हो राज संस्था। राज संस्थाले निष्पक्ष रूपमा नियुक्त गरेका व्यक्तिहरू भ्रष्टाचारले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्दछन्। ती व्यक्तिहरू अख्तियारमा पुगे भने मात्रै प्रधानमन्त्रीलाई कारबाही गर्न सक्दछन्, मन्त्रीलाई कारबाही गर्न सक्दछन्, जोसुकैलाई पनि भ्रष्टाचारलाई कारबाही गर्न सक्दछन्। त्यसैले आज मुलुकमा यो मुलुक जोगाउनका लागि, यो मुलुक बचाउनका लागि बडा महाराजा धीराज पृथ्वीनारायण शाहले भने जस्तै प्रत्येक व्यक्ति जसले घुस दिन्छ र घुस लिन्छ त्यो मुलुककै शत्रु हो। भ्रष्टाचार गर्ने व्यक्ति भ्रष्टाचारी मात्रै होइन, मुलुकको शत्रु हो। त्यसैले हिजोको काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, त्यसका नेताहरू सत्तामा बसेर जसरी भ्रष्टाचार गरे, भ्रष्टाचारलाई संस्थागत बनाए, तिनीहरूलाई अब पराजित गर्नै पर्दछ। त्यो पराजित गर्ने क्रान्ति भनेको मत क्रान्ति हो, भोटको क्रान्ति हो, निर्वाचनको क्रान्ति हो। त्यसैले अब राज संस्थाको स्थापना भ्रष्टाचार अन्त्यका लागि अत्यावश्यक भइसकेको छ। र त्यो राज संस्थाको विचार बोक्ने एउटै मात्रै पार्टी हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, अर्थात् हलो चुनाव चिन्ह। त्यसैले हलो चुनाव चिन्हलाई मत दिनुपर्ने दोस्रो कारण के हो भने भ्रष्टाचारको अन्त्यका लागि, यो मुलुकमा भ्रष्टाचारलाई सदाका लागि अन्त्य गर्नका लागि राज संस्था स्थापना गर्ने र भ्रष्टाचारको अन्त्य गर्ने हाम्रो दोस्रो एजेन्डा हो। हाम्रो तेस्रो एजेन्डा हो, हामी प्रत्येक युवाहरूले मुलुकमै रोजगारी पाउन्, प्रत्येक मकै पोल्ने व्यक्तिले आफ्नो पेसा यहीँ गर्न पाओस्, उसको त्यो मकै पोल्ने ठाउँलाई तहस नहस नगरियोस्, त्यसलाई नबिगारियोस्, त्यसलाई लात्तले नहालियोस्, उसलाई काम गर्ने मौकाबाट वञ्चित नगरियोस्। प्रत्येक सानातिना व्यवसायहरूले लगानी गर्न पाउन्। त्यो लगानी गर्नका लागि 15%, 16%, 20% ब्याज दरले हुँदैन। मैले जापानमा पढाएँ, अमेरिकामा पढाएँ, रुसमा पढाएँ, मैले के देखेँ भने किन ती देश विकास भए, त्यहाँ लगानी गर्नका लागि 0%, 2%, 4% ब्याज दरमा पैसा दिन्छ अनि लगानी हुन्छ। त्यसैले म भन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको 4 नम्बर क्षेत्रमा मलाई मात्रै जिताएर पुग्दैन, मुलुकभरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनु पर्दछ। र हामी जब संसदमा पुग्छौँ, हामी जब सरकार बनाउँछौँ, हामी कानुन बनाउँछौँ र हामी प्रत्येक युवालाई विदेशमा जाने होइन, नेपालीमा लगानी गर्नका लागि 2% ब्याज दरमा हामी ऋण दिने, लगानी गर्ने अवसर दिने व्यवस्था गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसैले यदि तपाईँ नेपालमै बसेर लगानी गर्न चाहनुहुन्छ, नेपाल मुलुकको मुहार फेर्न चाहनुहुन्छ, आफ्नो परिवारको मुहार फेर्न चाहनुहुन्छ, छोराछोरीलाई राम्रो ठाउँमा पढाउन चाहनुहुन्छ, स्वास्थ्य उपचार राम्रो गर्न चाहनुहुन्छ भने तपाईँले लगानी गर्ने वातावरण सुरक्षित गर्न जरुरी छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिनुहोस्। अबको मुलुक युवाको भविष्यको मुलुक हो। जहाँ युवाको भविष्य सुनिश्चित छैन, जसले सिंहदरबार जलाउँछ, सर्वोच्च अदालत जलाउँछ, अनि मुलुकको मुहारमा फेर्छु भन्छ। त्यो झुट्टा भाषण, त्यो झुट्टा भ्रममा पर्न जरुरी छैन। त्यो झुटको खेती गर्नेलाई पनि हामीले निर्वाचनकै माध्यमबाट पराजित गर्नुपर्दछ। त्यसैले म भन्छु, आम युवा साथीहरू, नेपाली नागरिकहरू, अब हामीले निर्णय गर्ने बेला आएको छ। अब पनि हामीले निर्णय गर्न सकेनौँ, अब पनि हामीले सही ठाउँमा मत दिन सकेनौँ भने हामी हाम्रै भविष्यमाथि खेलबाड गरिराखेको हुनेछौँ, हाम्रो सन्ततिका भविष्यमाथि खेलबाड गरिराखेको हुनेछौँ। त्यसैले अब हामीलाई यो छुट छैन। अब हामीलाई हाम्रै भविष्यमाथि, हाम्रो सन्ततिको भविष्यमाथि खेलबाड गर्ने छुट छैन र त्यो खेलबाड गर्ने अवसरबाट हामीले ती दुष्टहरूलाई वञ्चित गर्नै पर्दछ, जसले आजसम्म हामीलाई झुक्क्याए तिनीहरूलाई वञ्चित गर्नै पर्दछ। त्यसैले अबको विकल्प एउटै मात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, हलो चुनाव चिन्ह हो। त्यसैले तेस्रो हाम्रो एजेन्डा के हो भने युवाहरूको रोजगारीका लागि, मुलुकको समृद्धिका लागि पनि अब हलो चुनाव चिन्हमा मतदान दिन जरुरी छ। हाम्रो चौथो एजेन्डा हो, यो मुलुकको सार्वभौम सत्ता बचेन भने, यो मुलुकै बाँचेन भने नेपाल त नेपाल रहला, तर विदेशीहरूले शासन गर्लान्। आज हेर्नुहोस्, बारबारा फाउन्डेसन सरकारमा जान्छ, अमेरिकन युथ काउन्सिलका मान्छेहरू सरकारमा जान्छन्, उनीहरूको एजेन्डा सरकारले पुरा गर्छ। 23 गतेको मानवता विरोधी अपराध गर्नेलाई पनि कारवाही गर्दैन, 24 गते सिंहदरबार जलाउनेलाई पनि कारवाही गर्दैन। त्यसको अर्थ के हो भने यो मुलुकमाथि आक्रमण गर्नेहरू, यहाँका अबोध नागरिक मार्नेहरूमाथि यो सरकारले कारवाही नगर्नुको अर्थ के हो भने मुलुकको सार्वभौम सत्तामाथि, मुलुकको डिग्निटीमाथि प्रहार गर्नु। त्यसैले हामी भन्छौँ, अब यदि यो मुलुकमा राजा हुन्थ्यो भने त्यो सिंहदरबार जल्दैन थियो, यो मुलुकमा राजा हुन्थ्यो भने सर्वोच्च अदालत जल्दैन थियो, यो मुलुकमा राजा हुन्थ्यो भने बारबारा फाउन्डेसनले सरकार चलाउँदैन थियो, यो मुलुकमा राजा हुन्थ्यो भने अमेरिकन युथ काउन्सिलले सरकार चलाउँदैन थियो। त्यसैले अबको सरकार विदेशीले चलाउने कि नेपालीले चलाउने? त्यसैले हामीले भन्यौँ, अब नेपाली नागरिक, हाम्रा राजनीतिक दल र राजाको बिचमा एकता सहकार्य जरुरी छ। त्यसलाई हामीले राष्ट्रिय एकता र राष्ट्रिय सहमति भन्यौँ। अब राष्ट्रिय एकता र राष्ट्रिय सहमतिले मात्र यो मुलुकलाई बचाउँदछ। त्यस कारणले राष्ट्रिय एकता र राष्ट्रिय सहमतिका लागि राज संस्था, नागरिक र राजनीतिक दल एक ठाउँमा आउनुपर्दछ। त्यो विचारलाई संस्थापित गर्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा आउनुपर्दछ। त्यसैले म भन्छु, हलो चुनाव चिन्हमा मत दिनुहोस्। म अर्को एउटा कुरा प्रश्न पार्न चाहन्छु। कतिपयले भने होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त 10-20 सिट मात्रै ल्याउँछ नि, सरकार बनाउन सक्दैन नि भने। हाम्रा महामन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले पटक पटक भनिसक्नु भएको छ, ज्ञानेन्द्र शाहीजीले सुर्खेतबाट भनिसक्नु भएको छ, रविन्द्र मिश्रजीले क्षेत्र नम्बर 1बाट भनिसक्नु भएको छ। हामीले के भनेका छौँ भने अब यो मुलुक दुईटा कित्तामा बाँडेको छ। एउटा कित्ता राष्ट्रवादी कित्ता, अर्को कित्ता राष्ट्रघाती कित्ता। एउटा कित्ता सिंहदरबार जलाउने कित्ता, अर्को झलक मुलुक जोगाउने कित्ता। त्यसैले नागरिकहरूले अब निर्णय गर्ने बेला आएको छ। तपाईँ सिंहदरबार जलाएर रमाउने, सिंहदरबार जलाउँदाखेरि खुसी हुने र बारबारा फाउन्डेसनबाट कुनै दलमा जाने, नयाँ बन्ने तर मुलुकलाई सिद्ध्याउने काम गर्ने र हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा नआऊ, ठाउँ छैन भन्ने र हामी यो मुलुकलाई इन्डियामा मिसाउँछौँ भन्नेहरूलाई मत दिने होइन। त्यसैले हाम्रो दुईटा लडाइँ छन्। यो मुलुकलाई बर्बाद पार्ने भ्रष्टाचारी नेताहरूलाई पनि हामीले निर्वाचनबाट हराउनु पर्नेछ। यो मुलुकको अस्तित्व समाप्त पार्नका लागि नयाँ बनाउँदा नामबाट आएका राजनीति गर्नका लागि आएकाहरूलाई पनि हराउनु पर्नेछ। त्यसैले ती सबै गणतन्त्रवादीहरू एउटा कित्तामा छन्। गणतन्त्र भन्ने शब्द आजभन्दा 2500 वर्ष पुरानो हो। त्यसैले हामी भन्छौँ गणतन्त्रले यो मुलुकको हित गर्दैन। गणतन्त्र हाम्रो शब्द पनि होइन, गणतन्त्र हाम्रो राजनीतिक भाष्य पनि होइन। हाम्रो राजनीतिक भाष्य हो नागरिक तन्त्र, अर्थात् नागरिकले नै मुलुकका महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्न पाउनुपर्दछ। राज संस्था चाहिन्छ कि चाहिँदैन, नागरिकले निर्णय गर्न पाउनुपर्दछ। धर्म चाहिन्छ कि चाहिँदैन, नागरिकले निर्णय गर्न पाउनुपर्दछ। त्यसैले हामी भन्छौँ हामी नागरिकको कित्तामा उभिएका छौँ, नागरिक तन्त्रमा उभिएका छौँ। यही नागरिक तन्त्र भनेको के हो भने राजा, राजनीतिक दल र नागरिकको बिचको एकता, सहमति र सहकार्य हो। त्यसका लागि त्यसको नेतृत्व गर्ने एउटै मात्र दल छ मुलुकमा, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो हो हलो चुनाव चिन्ह। त्यसैले अबको मत हलो चुनाव चिन्हमा। म अन्तिममा के निवेदन गर्न चाहन्छु भने जब जब मुलुक सङ्कटमा पर्छ, तब तब प्रत्येक नेपाली नागरिकलाई एउटा जिम्मेवारी आउँछ। त्यो जिम्मेवारी हो, म यो मुलुकको नागरिक हुँ, त्यसैले म मेरो मुलुक बचाउँछु भन्ने जिम्मेवारी आउँछ। तब तब ती नेपाली नागरिकहरू जसले मुलुकलाई माया गर्छन्, म भन्छु आज तपाईँ हामी प्रत्येक यो मुलुकलाई माया गर्ने व्यक्ति हौँ। जब हामी हाम्रो मुलुकलाई माया गर्छौँ, जब हामी हाम्रो मुलुकप्रति जोडिएका छौँ, यो मुलुकको समृद्धि चाहन्छौँ, तब तब हामी राष्ट्रवादी किताबमा उभिन्छौँ। त्यो एमालेभित्र भएका साथी हुन्, त्यो काङ्ग्रेसभित्र भएका साथी हुन्, त्यो माओवादीभित्र भएका साथी हुन्, ती राष्ट्रवादी साथीहरू अब सबै कित्ता काट गरेर एउटै कित्तामा उभिनु पर्दछ। त्यसैले म भन्छु, तपाईँले हिजो रुखलाई भोट दिनुभयो होला, हिजो तपाईँले सूर्यलाई भोट दिनुभयो होला, हिजो तपाईँले हर्ष हथौडालाई भोट दिनुभयो होला, अब तपाईँको भोट राष्ट्रवादी कित्तामा, अब तपाईँको भोट हलोमा आउनु पर्दछ। त्यसले मात्रै मुलुक जोगाउँदछ। म प्रष्ट रूपमा भन्न चाहन्छु, म विश्वेश्वर प्रसाद कोइरालाको अनुयायी हुँ। किनभने विश्वेश्वर प्रसाद कोइराला भारतबाट नेपाल आउँदाखेरि मेरो घाँटी राजासँग जोडिएको छ, राज संस्था नभइकन यो मुलुक बाँच्दैन, यो मुलुकको स्वाभिमान र अस्तित्व रहँदैन भनेर आउनुभयो। त्यसैले राजा यो मुलुकको लागि जरुरी छन्, आवश्यक संस्था हो भन्ने कुरा विश्वेश्वर प्रसाद कोइरालाले भने। आज पनि नेपाली काङ्ग्रेसभित्र तमाम व्यक्तिहरू, नेपाली काङ्ग्रेसका आम मतदाताहरूमा त्यही विश्वास छ। त्यो विश्वास आज बोक्ने राप्रपा हो, त्यो विश्वास बोक्ने सुरेन्द्र भण्डारी हो। त्यसैले आम काङ्ग्रेसका साथीहरूलाई म भन्छु, अबको तपाईँको मत हलोमा। म एमालेका साथीहरूलाई पनि भन्छु, मदन भण्डारीले कम्युनिस्टहरूले खालि बन्दुक बोक्ने काम गर्नु हुँदैन, कम्युनिस्टहरूले खालि विद्रोह मात्रै गर्ने काम हुनु हुँदैन, राजनैतिक मूलधारमा आउनु पर्दछ, लोकतन्त्रलाई स्वीकार गर्नुपर्दछ, निर्वाचनमा जानुपर्दछ भनेर कम्युनिस्टहरूलाई डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने काम गरे मदन भण्डारीले। त्यसैले म भन्छु, म मदन भण्डारीको पनि अनुयायी हुँ। यो मुलुकमा डेमोक्रेसीको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन, त्यसलाई हामी नागरिक तन्त्र भन्छौँ। त्यसैले अब नागरिकले निर्णय गर्ने बेला आएको छ। म भन्छु, मदन भण्डारीको विचारलाई स्थापित गर्ने बेला आएको छ। त्यो एमाले गर्न सक्दैन, त्यो हामीले गर्छौँ। त्यसैले हामी विश्वेश्वर प्रसाद कोइरालाका अनुयायी हौँ, हामी मदन भण्डारीका अनुयायी हौँ। त्यसैले मत अब हलोमा दिनुपर्दछ। मदन भण्डारीको विचार, विश्वेश्वर प्रसाद कोइरालाको विचार, गणेश मानको त्यो लौह पुरुषत्वलाई राज संस्था र नागरिकको बिचको एकतामा जब हामीले रूपान्तरण गर्छौँ, तब मात्रै यो मुलुकको भविष्य सुनिश्चित हुन्छ। त्यसैले यो मुलुकको भविष्य सुनिश्चित गर्नका लागि तपाईँ प्रत्येक युवा, प्रत्येक नागरिक, प्रत्येक आमा बुवा दाजु भाइ दिदी बहिनीले अब एकचोटि निर्णय गरिदिनुहोस्। यो मुलुकको माटो, आफ्नो माटो हातमा लिएर एकचोटि माटो समातेर कसलाई भोट दिने भन्ने कुरोको निर्णय गर्नुहोस्। यो माटो बचाउनेलाई, मुलुक जगाउनेलाई भोट दिने कि सिंहदरबार जलाउनलाई भोट दिने, भ्रष्टाचारलाई भोट दिने कि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सरो भनेर स्थापित गर्नेलाई भोट दिने। त्यसैले निर्णय गर्ने बेला आएको छ। यो निर्वाचन मुलुकको निर्वाचन हो, मुलुकको भविष्यको निर्वाचन हो। मुलुकको भविष्य तपाईँको हातमा छ। अब तपाईँले निर्णय गर्नुहोस्। म एउटा नेपाली नागरिकको हैसियतले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, अबको तपाईँको अमूल्य मत धर्म विरोधीलाई होइन, मुलुक विरोधीलाई होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 4 का उम्मेद्वार म सुरेन्द्र भण्डारी र हलो चिन्हलाई दिनुहोस्। धेरै धेरै धन्यवाद।
उम्मेदवार हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूलाई, सुरेन्द्र भण्डारीज्यूलाई बहुमत प्राप्त हुने गरी जिताउनुको लागि हामीले आज पार्टी कार्यालयको उद्घाटन गरिरहेछौँ। उहाँले गर्नुभएको छ, हाम्रो महामन्त्रीज्यू भुवन पाठकज्यूले। त्यसकारण जसरी पनि हामीले डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई उम्मेदवारी 4 नम्बर क्षेत्रबाट हामीले जितलाई सुनिश्चित गर्नको लागि यो पार्टी कार्यालय खोलेको हो। यसको विषम परिस्थितिमा पनि अब चुनाव हुँदैछ। यो चुनावमा जसरी पनि हाम्रो पार्टीले बहुमत ल्याउने भन्ने हाम्रो धारणा पनि छ। अधिराज्यभरि हाम्रो सबै स्थानमा हामीले उम्मेदवार खडा गरेका छौँ र त्यसकारण यो मैतीदेवी क्षेत्रमा सबै जनताले हाम्रो डाक्टर सुरेन्द्र भण्डारी सरलाई जिताउनको लागि भोट दिनु हुन आह्वान गर्दछु। नमस्कार।
हस्, धन्यवाद दिपक सर। यस्तै गरेर मन्तव्य राख्ने क्रममा तपाईँहरूको स्थानीय बासिन्दा, राष्ट्रिय प्रजातन्त्र पार्टीका होनहार व्यक्ति, महामन्त्री, तत्कालीन सभामुख माननीय भुवन पाठकज्यूलाई डाक्टर भण्डारीज्यूलाई नै किन भोट दिनुपर्ने भन्ने विषयमा दुई शब्द राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुनुभएका वरिष्ठ अधिवक्ता, बौद्धिक व्यक्तित्व, समाजसेवी डाक्टर सुरेन्द्र भण्डारीज्यू र यहाँ उपस्थित हुने साथीहरू, भर्खरै हामीले काठमाडौँ क्षेत्र नम्बर 4 को वडा नम्बर 30 यो ज्ञानेश्वर क्षेत्रमा पार्टीको सम्पर्क कार्यालयको उद्घाटन गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ, मुलुक अहिले गम्भीर अवस्थामा छ, मुलुक अहिले विषम परिस्थितिमा छ। यस्तो विषम परिस्थितिमा र यस्तो गम्भीर अवस्थामा पनि फागुन 21 गते चुनाव घोषणा गरिएको छ। यो चुनाव विगतमा जस्तो नियमित चुनाव होइन, आवधिक चुनाव पनि होइन। 84 सालमा हुन लागेको चुनाव 82 सालमा त्यसै भएको होइन, सामान्य परिस्थितिमा भएको होइन। भाद्र 23 गते नेपालको इतिहासमा पहिलो पटक युवा पुस्ताले, जेएनजी पुस्ताले लामो समयदेखि झन्डै 35, 35, 37 वर्षदेखि नेपालमा जुन काङ्ग्रेस कम्युनिस्टहरूले शासन गरे, उनीहरूको शासनबाट जुन किसिमको दुरावस्था मुलुकले बेहोर्नु पर्यो, जुन किसिमको भ्रष्टाचार मुलुकले बेहोर्नु पर्यो, त्यसको आक्रोशमा, त्यसको विरोधमा नेपाली युवाहरूले, जेएनजीहरूले विद्रोह गरे। यो काङ्ग्रेस र कम्युनिस्टबाट मुलुक चल्न सक्दैन, यिनीहरूको विकल्प खोज्नुपर्छ, यिनीहरू कायम रहेसम्म यो मुलुक धराशायी हुन्छ, यो मुलुक विदेशीको चक्रव्यूहमा फस्छ भनेर भने। त्यो शान्तिपूर्ण विद्रोहलाई, शान्तिपूर्ण जुलुसलाई अत्यन्त क्रूरतापूर्वक दमन गरियो। तात्कालीन केपी ओली सरकारले, काङ्ग्रेस र कम्युनिस्टको सरकारले झन्डै झन्डै भर्खरका बालबालिकाहरू, विद्यार्थीहरू, स्कुलमा पढ्ने विद्यार्थीहरू 21 जनालाई निर्मम हत्या गर्यो। त्यो अत्यन्त अमानवीय थियो, क्रूर थियो। त्यसको प्रतिफल 24 गते मुलुकले डरलाग्दो अवस्था बिहोर्नु पर्यो। थुप्रै घरहरू जले, निजी सम्पत्ति जल्यो, सार्वजनिक सम्पत्ति जल्यो, प्रहरीहरूका घर, प्रहरीहरूको कार्यालय जल्यो। त्यति मात्र होइन, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, सरकारका विभिन्न अङ्गहरू, ठुल्ठुला भवनहरू जले र नेपालको आफ्नो धरोहर सचिवालय, जसबाट सम्पूर्ण देश परिचालन हुन्छ, सञ्चालन हुन्छ, सिंहदरबार पनि जल्यो। यत्रो ठुलो विध्वंस भयो, त्यसको जिम्मेवार व्यक्तिहरूलाई अहिलेसम्म कारवाही भएन। 23 गतेका जिम्मेवारहरूलाई पनि कारवाही भएन, 24 गतेका जिम्मेवारहरूलाई पनि कारवाही भएन। यस्तो परिप्रेक्ष्यमा अहिले संविधानभन्दा बाहिर, संविधानले नचिनेको सरकार गठन भयो र त्यसले निर्वाचन गराउँदैछ। हामीले भन्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो, यो निर्वाचनले समस्याको समाधान गर्दैन, यो निर्वाचन गर्दैमा मुलुकको समस्या समाधान हुँदैन। मुलुकको समस्या समाधान गर्ने हो भने राजा, राजनीतिक दलहरू र जेनजी बीचमा नवीन समझदारी हुनुपर्छ। यो नवीन समझदारीले मात्र मुलुकले समस्या समाधान गर्न सक्छ, मुलुकले निकास पाउन सक्छ भनेर हामीले भन्यौँ। हामीले अहिले पनि भनिरहेछौँ, यो निर्वाचन हुँदैछ, यो निर्वाचनले समस्या समाधान गर्दैन। यो खालि अहिले भएको द्वन्द्वलाई, अहिले भएको समस्यालाई केही पर धकेल्ने मात्रै हो, पोस्टपोन गर्ने मात्रै हो। तर निर्वाचनबाट हामी प्रजातान्त्रिक पार्टी भएको हुनाले यसलाई असहमति राख्दा राख्दै पनि हामीले निर्वाचनमा भाग लिँदैछौँ। यो निर्वाचनको माध्यमबाट, मतको माध्यमबाट संसदमा पुगेर यो संविधान परिवर्तन गर्ने हाम्रो एकमात्र लक्ष्य हो। किनभने अहिलेको प्रणालीबाट यो मुलुकले विकास गर्न सक्दैन, कुनै हालतमा सक्दैन। यसकारण अहिलेको प्रतिपक्ष भनेको हामी मात्रै, अरू सबै एकातिर छन्, हामी एकातिर छौँ। यो मुलुकलाई परिवर्तन गर्ने हो भने गणतन्त्रको विरुद्धमा गणतन्त्र समाप्त हुनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ। झन्डै झन्डै 80% भन्दा बढी र 92% हिन्दू किराँत ओमकार परिवार भएको मुलुकमा हिन्दू राष्ट्रलाई समाप्त पारिएको छ, षड्यन्त्रमूलक रूपले समाप्त पारिएको छ। त्यो हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ। हामी त्यो कुरा हामी संसदबाट गर्न चाहन्छौँ। त्यसै गरी सबभन्दा बोझिलो र सेतो हात्ती संहिता खारेज हुनुपर्छ। यो तिनवटा मूलभूत एजेन्डामा हामी लागिरहेका छौँ। त्यो एजेन्डा पुरा गर्नको लागि, स्थापित गर्नको लागि यो निर्वाचनमा हामी भाग लिइरहेछौँ। यो निर्वाचनमा अरू सबै एउटा कित्तामा छन्, हामी एउटा कित्तामा छौँ। र हामीले निर्वाचनमा 165 क्षेत्रमा हामीले उम्मेदवार दिएका छौँ र हामी सशक्त रूपमा हाम्रो उपस्थिति संसदमा हुनेछ। र हामी संसदमा पुगेपछि यी भ्रष्टहरूलाई, यी काङ्ग्रेस कम्युनिस्ट यी भ्रष्टहरूलाई हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ। यिनीहरू जो अहिले देखिएका छन्, तपाईँले सब चिन्नु भएको छ, यिनीहरूलाई कारवाही गर्नेछौँ। र अहिले जुन स्टन्ट गर्दैछन्, स्टन्टको भरमा सत्ता कब्जा गर्ने सपना जुन देखेर अहिले नयाँ नयाँ दल आइरहेका छन्, जसको कुनै सिद्धान्त छैन, कुनै लक्ष्य छैन, कुनै गन्तव्य छैन, तिनीहरूलाई पनि हामी कुनै हालतमा यो निर्वाचनको विजय हुँदैन। तपाईँहरू सबैलाई यहाँ सुन्नुभएका सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यही विकृति र विसङ्गति चाहनुहुन्छ कि परिवर्तन चाहनुहुन्छ? तपाईँहरू मुलुक जलाउनलाई फेरि निर्वाचित गर्न चाहनुहुन्छ अथवा मुलुक बनाउनलाई निर्वाचित गर्न चाहनुहुन्छ? तपाईँहरू राष्ट्रघातीलाई फेरि पनि चुनाव जिताउन चाहनुहुन्छ कि राष्ट्रवादीले चाहनुहुन्छ? यो अहिलेको 21 गतिको निर्वाचन एक प्रकारको जनमत सङ्ग्रह हो। यसकारण हामीले यो 4 नम्बर क्षेत्रमा मुलुककै सर्वाधिक बौद्धिक व्यक्तित्व, वरिष्ठ अधिवक्ता, लामो समयदेखि समाजको लागि, मुलुकको लागि एउटा अभियान चलाइरहनु भएको अभियन्तालाई हामीले उम्मेदवार बनाएका छौँ। किनभने संसद कानुन बनाउने ठाउँ हो, त्यहाँ कानुनविदहरू पुग्नुपर्छ। यो अहिलेको निर्वाचन राष्ट्रवादीहरूको लागि र राष्ट्रघाती बिचको भएको निर्वाचन हुनाले हामीले राष्ट्रवादी व्यक्तित्वलाई, डाक्टर सुरेन्द्र भण्डारीलाई यो 4 नम्बर क्षेत्रबाट उम्मेदवार बनाएका छौँ। उहाँको तुलनामा यो 4 नम्बर क्षेत्रमा भएका अहिले जति पनि उम्मेदवार छन्, त्यो कुनै उम्मेदवार उहाँको छेउमा आउन सक्ने उम्मेदवार छैन, कुनै हिसाबले पनि, व्यक्तित्वको हिसाबले, योगदानको हिसाबले, क्षमताको हिसाबले, बौद्धिकताको हिसाबले यो 4 नम्बर क्षेत्रमा उहाँ बराबरको उम्मेदवारको छैन। र हामीले साँच्चीकै 4 नम्बर क्षेत्रको विकास गर्ने हो र मुलुकको पनि भाग्य र भविष्यलाई सुरक्षित गर्ने हो भने डाक्टर सुरेन्द्र भण्डारीलाई विजय गराउन अनुरोध गर्छु। यहाँ सबै पसलमा बस्नुभएका, उता पारी बसेर मुसु मुसु हाँस्नुभएकाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, माथि घाट माथिबाट हेरिरहनुभएकालाई पनि अनुरोध गर्न चाहन्छु, जो जहाँ जहाँ हुनुहुन्छ भित्र बसेर ऊ कौसीमा बसेर सुन्नेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको अब समय आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनुहोस्, हलोमा छाप लगाउनुहोस् र मुलुक बचाउनुहोस्।